कसैलाई केस फाइल गर्नु मन छ भने केस फाइल गर्न पनि पाउनुपर्छ, कसैलाई केही एक्सप्रेस गर्नु मन छ भने केही एक्सप्रेस गर्नु पनि पाउनुपर्छ। रोल भएर यस्तो नजिक पुगेको एकजना व्यक्तिले यसरी हेरिदिइराख्नु भएको रहेछ कि मलाई नाम मात्रै सुरक्षा, काम ठ्याक्क उल्टा छ होइन, मान्छेलाई चाहिँ कुट्नुपर्ने छ।
नाम मात्रै सुरक्षा।
त्यसपछि के गर्नु भने झम्टिन गएँ त्यो मलाई।
सँगै फिल्म हेर्ने मान्छे हुनुहुन्न हजुरको लाइफमा?
टन्नै हुनुहुन्छ, छानी छानी लान्छु। पानी पर्यो सरर भिज्यो कालेबुङ सहर। यो भन्न खोजे होइन कि म राम्री छैन भने, मलाई राम्रो भनिन्छ मात्रै, हामी ठुल्ठुलो कुरा गर्न मात्रै जान्ने त हो नि मान्छेको जातहरू गफ दिन होइन।
होइन होइन हुनुभयो होइन।
9 क्लासमा लभ परेको होइन, 9 क्लासमा।
अहिले कन्ट्याक्टमा हुनुहुन्छ? कति क्लासमा? ए
एकजना व्यक्तिको आवश्यकता जो चाहिँ मेरो प्रोफेसनल पर्सनल लाइफमा चाहिँ एज अ पार्टनर होस्, नारायण त्रिपाठी दाई।
के नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै सेलेब्स र साथमा छु म अमृता खनाल र आज पनि मेरो साथमा एकजना गेस्ट आइसक्नु भएको छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, घर भन्ने हरर मुभी को ट्रेलर आइसकेको छ र त्यही मुभीबाट हामीले एकजना क्यारेक्टर ल्याएका छौँ। सायद क्यामेरा प्यान गरेपछि तपाईँहरूले देख्नुहुनेछ। र एउटा कुरा म के भन्न चाहन्छु भने अस्ति एकजना अडियन्सले भ्लग आउँदैन भनेर सोध्नु भएको थियो, पक्कै पनि त्यो पनि लिएर आउने नै छौँ। भ्लग आउँदा आउँदै आफ्नै सेलेब्स किन भन्नुभएको थियो, हामीले सबै कुरालाई मिलाएर लाने प्रयास गरेका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ र आउनुहोस् आजको हाम्रो गेस्टलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
Thank you.
Face देखेरै चिनिसक्नुभयो होला, सुरक्षा पन्तजी हुनुहुन्छ आज हामीसँग। एकदमै मुस्कुराइराख्नु भएको छ, एक्लो गेस्ट भएर खुसी हुनुभयो हो
होइन
कि आफ्नै हरर मुभीको ट्रेलर हेरेर साथीहरूले हुन्छ नि ए सुरक्षा सुरक्षा भनेको भएर त्यही घुमिरहेको छ दिमागमा?
होइन, म कति दिनपछि तिमीलाई देखिरहेको छु नि त होइन, त्यही भएर मक्क परिरहेको छु।
कस्तो पाउनुभयो त कति दिन पछिको ग्यापमा?
तिमीलाई अझै राम्री भएको छ, अझै मिठो भएको छ क्या आवाज, पहिलेदेखि मनपर्ने मलाई होइन, तिमीले बोलेको अझै मिठास थप्या छ।
आहा, आज बिहानै तारिफ पाएँ, thank you so much. र अहिले ड्रामा पनि गर्दै हुनुहुन्छ होइन? ड्रामामा चाहिँ फर्स्ट टाइम हो हजुरको, पहिल्यैदेखि ड्रामा गर्न चाहिँ इच्छा थियो हजुरलाई है?
फर्स्ट टाइम हाम्रो कुरा पनि भएको थियो नि यो बारेमा।
एकदमै धेरै कुरा हुन्थ्यो र अब कति ठाउँमा हामीले कुरा पनि राखेको थियौँ। कसरी ड्रामातिर पुग्नु भयो त हजुर?
त्यो मान्छेले केही कुरा मनैदेखि चिताइराखेको छ भने होइन, त्यो चिताउने कुरा चाहिँ एकदम अनेस्टली चिताइरहेको छ भने त्यो पुरा हुँदो रहेछ कि खासमा। मैले अभिनय निखार्ने निखार्ने भन्ने सोचिरहेको थिएँ, अब निखार्ने भन्दैमा निखारिने कुरा त हुँदैन कि सबै चिज चटक्क छोडेर पढ्न जानु पर्यो। अब छोटो समयमा अलिकति राम्रै तरिकाले निखार्नको लागि के चाहिँ गर्नुपर्छ होला भन्दा मलाई थिएटर नै बेस्ट लाग्यो कि, अनि मौका पायो भने चाहिँ काम गर्छु भनेर सोचिरहेको थिएँ। ठ्याक्कै एकजनाले कल गर्नुभयो, जुर्यो, अनि सुरु भयो।
मुभी अब स्क्रिनमा आइराख्नु भएको होइन, अनि अब ड्रामा भन्ने बित्तिकै मेरो लागि चाहिँ एकदम बेस्ट पार्ट हो, अघि पनि हामीले कुरा गरेका थियौँ। र ड्रामा गरिराख्दाखेरिको मेमोरी त नभनौँ, अहिले लागिरहेछ ड्रामा होइन, त्यो स्टेजमा जब हामी अडियन्स आएपछि स्टेजमा जान्छौँ तब के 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 नमिलिरहेको हुन्छ, त्यो कुराहरू गरौँ न आज, के के भइरहेछ भित्रभित्र?
सबैभन्दा मजा लाग्ने पार्ट त मेरो फर्स्ट सिनमै म पुरै रोल भएर अडियन्सको नजिकै पुग्नुपर्ने छ कि, अनि रोल भएर यस्तो नजिक पुगेको एकजना व्यक्तिले यसरी हेरिदिइराख्नु भएको रहेछ कि मलाई। अब त्यो सिरियस सिन थियो होइन, धन्नै हाँसो फुस्किएन।
फेरि हजुरको त नेचुरली पनि यसै स्माइल आइरहेको हुन्छ नि त।
अनि अरू जस्तै अब कति डायलग अब कतिलाई राम्रो लागिरहेछ, कतिलाई ठिकै लागिरहेको छ होइन। एकदम मन पराउने व्यक्तिहरूले चाहिँ जस्तै रोमान्टिक सिनहरू छ त्यसमा चाहिँ ओ गरिदिने, सिटी बजाइदिने, ताली बजाइदिने, हाँसिदिने, त्यस्तो मजा आउँछ त्यो। अनि कतिलाई चाहिँ कुनै कुनै चिज, कुनै कुनै सिनहरू झ्याउ लाग्दो रहेछ, डायलगहरू झ्याउ लाग्दो रहेछ, अलि गहन गहन कुरा गर्ने सिनहरू चाहिँ मान्छेहरूलाई प्रायः त्यति अल्छी लाग्दो रहेछ भनौँ न। अनि गरेको पनि सुनेको छु कि मैले।
तर त्यो त हामीले ड्रामा हुनुभन्दा सुरुमै भनिन्छ नि त, निदाउन नि पाउनुहुन्छ भनेर, त्यो युटिलाइज गर्न पाइयो होइन।
पाउँछ हजुर।
अनि प्रप्सको कुरा गर्दाखेरि होइन, जति पनि मेरो एक्सपिरियन्स छ, कहिलेकाहीँ प्रप्स भुलिराख्या हुन्छ या कहिलेकाहीँ के भइदिरहेको हुन्छ स्टेजमै, त्यो कुराहरू छ केही प्रप्स हराउने के गर्ने या कहिले लान भुलेको?
हो, म चाहिँ एक वान अफ the सबैभन्दा आफूलाई त्यो डिस्क्राइब गर्दाखेरि के क्यारेक्टर डिसअर्गनाइज्ड पर्सन हो कि म, के पनि चिज सुरक्षित हुँदैन मेरो।
नाम मात्रै सुरक्षा।
नाम मात्रै सुरक्षा, काम ठ्याक्क उल्टा छ होइन। उसै माथि फेरि यो नाटकमा चाहिँ मेरो प्रप्सहरूको चेन्जेसहरू धेरै छ कि मेरोमा। धन्न एकजना हेल्प गर्ने मान्छे आउनु भएको छ कि, सुचित्राजी भन्ने आउनु भएको छ इन्डियाबाट। उहाँले चाहिँ थिएटरमा काम गर्छु भनेर इच्छाइरहनु भएको थियो, ठ्याक्क जुर्यो। अनि उहाँले चाहिँ हाम्रो पछाडिको प्रप्सहरू म्यानेज गरिदिइरहनु भएको छ, विशेष गरी मेरो, किनभने मेरो एकदमै धेरै चेन्जेसहरू छ कि ड्रेसहरू अनि अरू क्यारेक्टरहरू। त्यसले गर्दा चाहिँ बिर्सिरहेको हुन्छु। एउटा केस भएको छ बिर्सेको होइन, लौरो लिएर जानुपर्ने लौरो लिएरै गइनँ।
ए
अब कट लौरो लिन जाऊ भन्ने चलन त हुँदैन होइन, मान्छेलाई चाहिँ कुट्नुपर्ने छ। त्यसपछि के गर्ने भने झम्टिन गएँ, कोपार्दै। इन्स्ट्यान्टली सोच्नु,
पछि झगडा परेन मलाई यसरी झम्टिने भनेर ब्याक स्टेजमा गएर?
दुवैजनाको दागै दाग के, त्यो तानेर उछुट्याएर फाल्नुपर्ने सिन थियो। अनि यस्तो पछि किन पेन भयो भनेको त औँलाको दाग बसाएर रहेछ।
अहिले पनि चोटहरू टन्नै छ जिउभरि होइन?
हजुर, अलिअलि
कस्तो रह्यो त ओभरअलमा गरिराख्नु भएको छ, तर मुभीतिर गर्दा र यता अब कट गर्न पनि पाइएन, सिधै अडियन्स छिरेपछि त सक्यो होइन?
सक्यो।
अनि त्यो चाहिँ कस्तो फिल भइरहेछ हजुरलाई?
मजा लागिरहेछ। यही नै हो खास सिक्न खोजेको कुराहरू होइन। अब यतापट्टि फिल्म क्षेत्रमा चाहिँ अलिकति फेसिलिटीमा, लग्जरीमा काम गर्न पाइन्छ नि त, चाहेर पनि नचाहेर पनि हामीसँग फेम, नेम, हामीलाई सपोर्ट गर्ने टन्नै मान्छेहरू खटिराख्नु भएको छ। हामीलाई ध्यान दिनुपर्ने बस आफ्नो अभिनयमा मात्रै हुन्छ नि त फिल्ममा, अरूभन्दा पनि अभिनय, स्क्रिप्ट, कथामा मात्रै ध्यान दिनुपर्ने हुन्छ। तर यो थिएटरमा चाहिँ सबै चिजमा ध्यान दिनुपर्ने हुँदो रहेछ कि। सो तपाईँलाई अलर्ट बनाउँदो रहेछ कि एकै एकैछिनमा एकदम तपाईँको अनुशासनको त कुरै नगर्नुहोस्, ठुलो सानो भन्ने कोही पनि छैन यहाँनिर चाहिँ।
डिसिप्लिन पनि भयो एउटा मेन होइन?
ल म पपुलर छु पहिलेदेखि, मलाई धेरै व्यक्तिले चिन्छन्, म थिएटरमा आइरहेको छु भनेपछि मेरो छुट्टै एउटा मलाई ट्रिट गर्ने तरिकाहरू फरक होला भन्ने एक्सपेक्टेसनहरू कहिले पनि राख्नु हुँदैन। हामी सबैजना उही लेभलको मान्छेहरू हो भनेर सोचेर काम गर्नुपर्छ। त्यो कुराहरू सिकाउँछ, थोरै स्रोतहरूमा काम गर्न सिकाउँछ होइन। एकदम लिमिटेड रिसोर्सेसमा सबै प्रप्सहरू किन्ने कुरा हुँदैन, हामी जुटाउँछौँ।
हो।
पुरानो चिजहरू चाहिन्छ, थोत्रे मोत्रे चिजहरू चाहिन्छ, कहाँबाट ल्याउनु पर्ने हो त्यो खट्नुपर्छ। कलाकारले आफ्नो प्रप्स आफै म्यानेज गर्ने चलन छ, घुर्की लाउनु पाइएन, डिरेक्टरहरू एकदम कडा भएर प्रस्तुत हुनुहुन्छ होइन।
घुर्की लाउनु पाइएन।
त्यो बाहेक मेन भनेको अभिनय। अभिनयको लागि चाहिँ मलाई चाहिँ एकदमै एकदमै हेल्प गर्यो, किनभने पर्फर्म गर्दा गर्दै मैले कति आफ्नो स्किलहरू थाहा पाउने मौका पाएँ कि मैले यो पनि गर्न सक्दो रहेछु होइन। सिनेमामा हामीले कतिपय खण्डमा चाहिँ त्यो ठाउँ नै पाइरहेको हुँदैनौँ कि, किनभने हाम्रो लागि स्क्रिप्टहरू प्रायः लेखिँदैनन्। हाम्रो भन्नाले मैले खास लेडिजहरूलाई चाहिँ, फिमेल एक्टर्सहरूलाई चाहिँ भनेको होइन।
हो।
फिमेल प्रोट्यागनिस्ट भनेर कहिले पनि त्यसरी अहिलेसम्म त्यसरी इच्छाएर स्क्रिप्टहरू लेखिदिनु भएको पनि छैन। सो हामीले काम देखाउने ठाउँ नै पाउँदैनौँ कि। अब मलाई त काम देखाउनको लागि छटपट्टि पनि भइरहेको थियो जस्तो लाग्छ मलाई होइन।
हो।
अनि सो why not भनेर थिएटरमा आफूलाई डिस्कभर गर्न पनि पाइयो।
थिएटरमा चाहिँ एउटा कुरा अब फिल्ममा भन्दा पनि थिएटरमा चाहिँ कमर्सियल्ली भन्दा पनि केही कुरालाई चाहिँ सोसाइटीको केही कुरालाई ल्याम भन्ने हुन्छ, त्यो भएर पनि सायद मजा आइरह होला तपाईँलाई होइन?
एकदमै एकदमै मजा आइरहेछ मलाई त।
ओके, मान्छेले जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुरक्षाजीलाई हेर्दाखेरि सुरक्षाले राम्रो बोल्छ, उसले बोलेको कुरा गलत हुँदैन, धेरैजनाको चाहिँ त्यो कमेन्टहरू पढ्दाखेरि मैले पाएको कुरा चाहिँ त्यो छ होइन। अब जहिले कुरा गर्दा पनि लजिकल कुराहरूदेखि लिएर अलिकति सिरियस कुराहरू गइरहेको हुन्छ इन्टरभ्यूमा हजुरको होइन, कहिलेकाहीँ कन्ट्रोभर्सियल पनि आइदिरहेको हुन्छ है। रिसेन्टली मैले हेरेको इन्टरभ्यूमा त्यो अनमोलहरूको यताउता कुरा आएर आज त्यो पाटोलाई चाहिँ साइड लगाइदिउँ होइन। अलिकति सुरक्षा के हो त आफैमा होइन, कस्तो खालको मान्छे हो, मन कस्तो छ, किनकि बाहिर हेर्दाखेरि अलिकति हुन त स्माइल दिइराख्नुहुन्छ, खाली हुँदैन त्यो, तर पनि के हो त खासमा, कस्तो मान्छे हो?
सोधेको मलाई, तिमीलाई सबै थाहा छ कि।
मलाई थाहा छ, तर अडियन्सलाई।
समय अनुसार चेन्ज भइराख्दो रहेछु म होइन। मैले आफ्नो पर्सनालिटीलाई यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा स्टेबल छैन। म पहिला पनि कुनै पनि एउटा चिज गरेर बस्न पनि रुचाउँथिनँ र मेरो अहिले पनि पर्सनालिटीहरू हरेक दिन चेन्ज भइरहेछ। कहिलेकाहीँ सोच्दै नसोचेको रिसा व्यक्ति देखिरहेको हुन्छु मैले आफूमा, सानो सानो कुरामा रिस उठ्ने, कहिलेकाहीँ रिसै उठ्दैन, खुसी मात्रै लागिरहेको हुन्छ, कहिलेकाहीँ कसैलाई पड्काउँ जस्तो लाग्छ होइन। त्यो धेरै भेरिएसन्स अफ पर्सनालिटी चाहिँ छ।
अहिले यो पोइन्टमा चाहिँ मलाई केही चिज सिक्नलाई चाहिँ एकदम छटपटी भइरहेछ क्या, जति सक्दो सिक्नु छ भन्ने भइरहेछ कि मलाई, किनभने मच्युरिटी बढ्न खोज्दैछ होइन, अब एज पनि बढ्दैछ, मच्युरिटी बढ्दैछ, एक्सपिरियन्सहरू पनि भइसक्यो।
हो हो।
सो मलाई चाहिँ अब लाइफ चाँडै चाँडै जाँदैछ भन्ने फिल भइरहेछ। सो एनी how सिक्नु छ, नलेज लिनु छ मात्रै छ अहिले चाहिँ।
जति बेला पहिला मैले पहिला भेट्दा हजुरले थिएटर गरिसक्नु भएको थिएन होइन, अहिले गर्नुभएको छ। थिएटर गरेपछि आफैमा चाहिँ केही चेन्जेस पाउनु भएको छ? एक्टिङ त भइहाल्यो, त्यो हजुरको इम्प्रुभ हुन्छ, त्यो एउटा बानी बसिसक्यो, अब डिसिप्लिनमा बस्ने छुट्टै छ होइन, तर पनि आफूमा डेली लाइफमा पनि केही चेन्जेस आएको छ?
एकदम त्यही डिसअर्गनाइज भन्ने बानीलाई चाहिँ सुधार दिएको छ होइन, किनभने आफ्नो प्रप्सहरूलाई म्यानेज गरेर राख्नुपर्ने कुराहरू भयो होइन, सम्हालेर राख्नुपर्ने कुरा जुन मबाट कहिले पनि हुँदैन प्रायः जसो होइन, मैले घरमा एकदम गाली खान्छु यो कुरामा, त्यो एकदम हेल्प भएको छ।
कस्तो खालको?
पङ्क्चुअल हुनलाई, टाइमको कुरा, समयमा पुग्नुपर्छ भन्ने, किनभने 5:30 सो सुरु हुन्छ, तिमी मर तिमी त्यहाँ पुग्नै पर्छ होइन। त्यो भयो, टाइमको कुरा भयो। अर्को चाहिँ मान्छेहरूसँग व्यवहार कसरी गर्ने, कसरी प्रस्तुत हुने कुरामा पनि अझै मलाई अझै सिरियस बनाएर लगेको छ होइन। सबैलाई एकै नासले हेर्नु मन लाग्छ, ठुलो सानो लाग्दैन कोही पनि, त्यस्तो चाहिँ भएको छ।
हजुरलाई अझै नजिकबाट थाहा पाउनको लागि मैले केही क्वेसनहरू राखेको छु होइन।
जति क्वेसन सोधे पनि सिरियसली बोल्छु है म, कस्तो बानी होला क्या मेरो।
होइन, अझै नजिक होइन, आफ्नो क्यारेक्टर हो नि, के छ र। मसँग क्वेसनहरू छ अलिकति होइन, त्यो म सोध्छु है त हजुरलाई।
हस्,
एकदम अनेस्ट भएर आन्सर दिनुपर्ने हुन्छ। मलाई धेरै कुरा थाहा छ हजुरको बारेमा, हजुर अनेस्ट हुनु भएन भने
नाइ पनि भन्न पाइन्छ कि नाइ, क्वेसन नाइ पनि भन्न पाएँ।
होइन, त्यस्तो फेरि मैले त्यस्तो खालको क्वेसन पनि सोध्दिनँ नि त, जहाँ कि सेन्सरै लाउनु परोस्, नाइ नै भन्नु परोस् होइन।
तर यस्तो हुनुपर्ने क्या अमृता, हामीले चाहिँ क्वेसन चाहिँ मैले एन्सर दिएपछि त्यही क्वेसनको एन्सर तिमीले पनि दिनुपर्ने के, त्यो भयो भने मजा आउँछ।
मेरो पनि, मेरो पार्टको पनि त्यो कुनै दिन आउला त्यो दिन पनि।
अँ त्यस्तो म सोध्छु कुनै कुनै।
बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै गीत सुन्छु,
डाइरेक्ट
डाइरेक्ट गीत। राति सुत्नुभन्दा अगाडि पनि गीतै हुन्छ, बिहान उठ्ने बेलामा पनि गीत सुन्नै पर्छ।
कानमै राखिराख्नु भएको हुन्छ?
होइन, साइडमै राखिरहन्छु फोन होइन, अनि निकालेर त्यो मेरो आफ्नै त्यो बिहान सुन्ने म्युजिकहरू छ क्या, अनि त्यो सुन्छु।
ए मेडिटेसन म्युजिक त होइन अरे?
मेडिटेसन पनि होइन, मलाई अलिकति एनर्जी दिने खालको म्युजिक मनपर्छ बिहान बिहान चाहिँ।
अनि यो बानी हाम्रो पनि मिल्दो रहेछ। मैले नि आन्सर दिएछु है। तपाईँलाई मनपर्ने कलाकार नेपालमा चाहिँ अहिलेको सिनेरियोमा
अहिलेको सिनारीमा मनपर्ने कलाकार केटा केटी जो भन्दा पनि भयो,
जो भन्दा नि हुन्छ, केटा केटी, बुढा बुढी?
दया हाङराई। दया हाङराई।
दया राई। मनपर्ने खाना
आलुको अचार।
आउँछ बनाउन? एक दिन खानुपर्छ। मनपर्ने मुभी अहिले जुन रिसेन्टली आफैले हेरेको मन परेको भनौँ न, मनपर्ने भन्दा नि।
नेपाली, नेपालीमा त बुलबुल।
बुलबुल।
हजुर,
कुन फिल्म हेर्दा चाहिँ रुनु भएको छ? आफू खासै रुनुहुन्छ जस्तो त लाग्दैन मुभी हेरेर, जसरी हामीले स्क्रिनमा हजुरलाई देखा हुन्छ, तर पनि
रुन्छु नि म, त्यही भएर फिल्म हेर्न एक्लै जान्छु, कसैलाई लाँदिनँ होइन। हाँस्नुपर्छ, चिथोर्नुपर्छ मान्छे मलाई।
सँगै फिल्म हेर्ने मान्छे हुनुहुन्न हजुरको लाइफमा?
टन्नै हुनुहुन्छ, छानी छानी लान्छु मुभी अनुसार। रोएको छु अभियसली,
अर्कै अर्कै सोच्नु होला फेरि, सुरक्षाले टन्नै केटाहरू घुमाउँदो रहेछ।
केटीहरू पनि लान्छु। रोएको छु म, रोको भनेको मुभी नेपाली नै भनौँ है, नेपाली नै भनेको कथा भन्ने फिल्म हेर्दा चाहिँ रोएको थिएँ म, प्रशान्त रसाइलीको डिरेक्सनमा थियो, एक्लै गएको थिएँ।
नेपाल।
कति पछि हलमा लागेको थियो कि त्यो, धेरै ग्याप पछि मलाई एकदम हेर्नु मन थियो, खै त्यो फिल्मले चाहिँ रुवायो मलाई।
ओके, फेभरेट सङ कुन हो हजुरको? अब गीत सुनेरै उठ्छु भन्नुभयो, सुनेरै सुत्छु भन्नुभयो।
अहिले तत्कालै चाहिँ विपुल छेत्रीको गीतहरू फेरि एकचोटि सुनिरहेको छु मैले। अलिक अगाडि सुन्थेँ, बिचमा फेरि ग्याप भयो अनि अलिकति मन मरिसकेको थियो, फेरि अहिले विपुल छेत्रीको अझै पुरानो कम्पोजिसनहरू सुनिरहेको छु।
गाउन सक्नुहुन्छ? सुनिराख्नेले त अलिअलि गुनगुनाउनु पनि पऱ्यो नि त।
गाउन त सक्छु, त्यति राम्रो आवाज छैन है मेरो फेरि।
आवाज त एकदम मिठो छ नि, राम्रो त कस्तोलाई भन्छ र?
पानी पर्यो सरर भिज्यो कालेबुङ सहर, कालेबुङ हो कि कालिम्पोङ हो कि कालेबुङ,
सुन्नु न, हजुर लजाउने मान्छे चाहिँ होइन, तर आज अलिकति गाउनलाई चाहिँ अप्ठ्यारो।
अनि आफूलाई नआएको स्किल देखाउँदाखेरि कस्तो लाज लाग्छ नि।
ओके, त्यतातिर पनि फेरि भोलिको दिनमा होइन, किनकि धेरै कुराहरू सिक्दै हुनुहुन्छ होइन, त्यहाँ पनि
एक्टिङ हो भने त गरिन्छ अमृता, ढुक्कै हो होइन। गाउनु पर्यो स्क्रिनमा, एज अ सिङ्गर आउनु पर्यो भने चाहिँ लाज साज हुँदैन है।
आफ्नो को स्टारसँग को सम्बन्धलाई कसरी डिस्क्राइब गर्नुहुन्छ, जसरी सँगै मुभीमा काम गर्नुहुन्छ होइन?
मान्छे हेरी हेरी, कलाकार हेरी हेरी हुँदो रहेछ। विशेष गरी त गिभ एन्ड टेक हो। मेरो चाहिँ कलाकारसँग, मेरो को एक्टरसँग रिलेसनसिप स्ट्रङ हुने भनेको गिभ एन्ड टेक भयो भने। गिभ मात्रै भइरहेछ, उता टेक भइरहेछैन भने, अथवा उसले उताबाट मात्रै गिभ भएको छ, मैले टेक गरिरहेको छैन, लिइरहेको छैन भने चाहिँ त्यो लामो जाँदैन मेरोमा। अनि त्यसले पर्फर्मेन्स पनि राम्रो गरेर आउँदैन, मैले थाहा पाइरहेको हुन्छु। सो गिभ एन्ड टेक हो।
के कुराले तपाईँको अनुहारमा मुस्कान ल्याउँछ? हुन्छ नि त्यो सम्झिने बित्तिकै एउटा स्माइल आउँछ नि,
एनिथिङ एनिथिङ हेर न।
कुनै पर्टिकुलर कुरा हुन्छ नि, ठ्याक्क त्यो सम्झिने बित्तिकै आफ्नो अनुहारमा स्माइल आइहाल्छ क्या।
नारायण त्रिपाठी दाई।
ओके, एउटा सुपर पावर आइसक्यो होइन, सम्झिनु भएको छ क्यामेरा?
ज्वाइँ भन्ने सम्झिरहेको थिएँ।
तपाईँको नाम के हो भन्दा ज्वाइँ भन्यो।
ज्वाइँले छोरी लग्यो होला डाइलग।
याद आयो त्यो पार्ट, रमाइलो थियो। तपाईँलाई एउटा सुपर पावर मिल्यो होइन, तपाईँले त्यो चाहिँ के लिन चाहनुहुन्छ त्यो पावरमा चाहिँ?
गायब भइदिने,
त्यस्तो गर्नु मन लाग्छ किनभने
यसो यसो चुट्की बजाएर गायब भइदिने कि, अरूको स्पेसमा जानु चाहिँ छैन, तर गायब भएर म जहाँ जान चाहन्छु त्यहाँ यसो चुट्की बजाएर पुग्न पाइस् कि। डाँडा, टोइलेट, किचन।
डाँडामा आफूले आफूलाई ऐनामा कतिको हेर्नुहुन्छ? धेरै हो।
हेर्छु, ठिकै ठिकै हेरिन्छ अब।
बाहिर निस्किने बेलामा कतिको हेर्न मन लाग्छ, कहाँ मिलेन, के के हुन्छ नि, बाटोमा गएपछि नि ला मेरो केही भएको छ कि भन्ने कतिको फिल हुन्छ?
भित्र कोठाभित्रको ऐना भन्दा पनि स्कुटरको ऐना चाहिँ हेरेर हुन्छु मैले होइन। कोठाभित्र त रेडी हुँदा हेर्ने हो, त्यो हेरिरहन चाहिँ मन लाग्दैन। तर ऐना चाहिँ राति हेर्न चाहिँ अलि मलाई अलिक कस्तो कस्तो फिल हुन्छ। राति चाहिँ मैले ऐना जहिले पनि उल्टाएर राख्छु कि त्यो आफ्नो अनुहार आफ्नै आफूलाई राति त्यो अँध्यारोमा हेर्दाखेरि चाहिँ, अहिले हालसालै फिल्म गरेर हो कि के हो थाहा छैन है, घर भन्ने फिल्म गरेर हो कि के हो, टोइलेट जाँदा अनि ऐना हेर्दाखेरि चाहिँ कस्तो कस्तो फिल हुन थालेको चाहिँ।
आफैलाई पनि फिल हुन थालेको छ भनेपछि अलिकति डराउने खालकै छ मुभी।
आशा गरौँ, खै थाहा छैन।
मलाई त नहेर्न भन्नुभएको छ, डराउँछौ भनेर भनेपछि डर लाग्दैछ होला।
म फेरि भूतसँग त्यति त्यो तिमीलाई डर लाग्छ नि त होइन। मलाई पर्सनली भूतको फिल्महरू भने त्यति डर लाग्ने होइन, म आफैलाई पनि भूतमा त्यति विश्वास जस्तो लाग्दैन। तर त्यो गर्दाखेरि, काम गर्दाखेरि चाहिँ चाहेर पनि नचाहेर पनि तपाईँलाई त्यो इमोसन, त्यो फियरको इमोसन चाहिँ आउँदो रहेछ कि।
एक्टर हुनुको अब किनकि आफूलाई बेस्ट पार्ट लाग्ने पनि केही कुराहरू हुन्छ, वर्स्ट पार्ट पनि लाग्छ होइन। अझ नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, धेरै कुराहरू छ आफूलाई नराम्रो लाग्ने कुराहरू। त्यो भएर हजुरलाई चाहिँ एक्टर भएपछि आफ्नो लाइफमा भएको वर्स्ट पार्टहरू चाहिँ के लाग्छ?
एक्टर भएपछि राम्री हुनुपर्ने प्रेसर।
हुनुको वर्स्ट पार्ट हो?
मलाई चाहिँ कस्तो लाग्छ भने मलाई कहिले पनि त्यो राम्री हुन मनै लागेन क्या बच्चैदेखि नै। म पहिलेदेखि नै टम बोय खालके मान्छे, अनि इभन म कति समयसम्म पनि +2 पढ्दासम्म पनि थ्रेडिङ स्रेडिङ नगरी हिँड्थेँ कि, अनि ल्याङफ्याङ भएर हिँड्थेँ। त्यो राम्री हुने भन्ने कन्सेप्टै मेरो डिक्सनेरीमै थिएन कि। अनि यहाँ आइसकेपछि चाहिँ कम्पेयर गरेर राम्री हुनुपर्ने, मोडल जस्तो देखिनुपर्ने, हिरोइन जस्तो अनुहारै छैन यस्तो भन्दाखेरि चाहिँ मलाई त्यो इच्छै छैन कि भनेर चाहिँ त्यो चाहिँ अलिकति कस्तो कस्तो लाग्छ। त्यो आफूलाई चेन्ज गर्नुपर्ने। अब राम्री त यस मान्छेहरूको हेर्ने दृष्टिकोण हो।
तर सायद तपाईँको केसमा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन, किनकि अडियन्सले तपाईँलाई एक्सेप्ट गरिसक्नु भएको छ, तपाईँ जे हुनुहुन्छ त्यसको लागि होइन?
यो भन्न खोजे होइन कि म राम्री छैन भनेर, मलाई राम्री भन्ने मान्छे पनि हुनुहुन्छ दुई चारजना, दुई चार।
होइन, त्यो राम्रो र नराम्रो भन्ने कुरा सायद हुँदैन पनि होला होइन, किनकि त्यो त पर्सेप्सन हो मान्छेको, कसले के के कुरालाई लिन्छ भन्ने कुरा हो।
हो, पर्सेप्सन हो एकदम एकदम। तर हाम्रोमा त्यो एउटा स्टेरियोटाइप फिगर रहेछ क्या, राम्री भनेको चाहिँ अब एउटा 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 इमेज रहेछ क्या, अनि त्यो खालके हुनुपर्छ भन्ने प्रेसर चाहिँ फिटिकै मन पर्दैन एक्टर भएपछि।
तर अहिलेको टाइममा त राम्री हुनलाई त्यो गाह्रो पनि त छैन नि त, जसरी पनि मान्छे जस्तो रूप पनि लिएर आउन सकिहाल्छ होइन। अब अहिले त के के चेन्जेस आइसक्यो। बेस्ट पार्ट चाहिँ के लाग्छ हजुरलाई एक्टर हुनुको?
बेस्ट पार्ट ट्राभलिङ, घुम्न पाइन्छ, ओहो कहिल्यै जान नपाएको ठाउँहरू पुगिन्छ, त्यही हो।
वा, मायामा पर्नु भएको छ कि छैन?
कतिचोटि
के हो माया हजुरको नजरमा?
to give without having any expectation.
वा, एक्सपेक्टेसन कहिले राख्नु भएको छैन त, भन्न त भन्नुभयो होइन।
भनिन्छ मात्रै, हामी ठुल्ठुलो कुरा गर्न मात्रै जान्ने त हो नि मान्छेको जातहरू, गफ दिन होइन, तर आफ्नो लाइफमा चाहिँ ट्याक्क उल्टा भएर हुन्छ।
के कुरालाई चाहिँ एकदम घृणा गर्नुहुन्छ हजुरले?
घृणा भन्ने वर्डै छैन त्यस्तो घृणा भनेर म हेट्रेड, यो घृणा भन्ने वर्डलाई चाहिँ मैले जिन्दगीबाट टाढै राखेको छु।
वाउ, वाउ, त्यसो भए खुसी पनि हुनुहुन्छ होला। के कुराले तपाईँलाई इरिटेट गर्छ?
इरिटेट चाहिँ मलाई कसैले मलाई बाउन्ड्रीमा राख्न खोज्यो भने, दमन गर्न खोज्यो भने, विशेष गरी अझ मेरो नजिकको मान्छेले यस्तो गर उस्तो गर भनेर अथवा यस्तो गर उस्तो गर भनेर धेरै सम्झाइराख्यो भने चाहिँ खै किन किन इरिटेसन हुन्छ त्यो। खै मलाई चाहिँ कतिले त घमण्डी भयो भन्छन् होइन, तँलाई सबै कुरा थाहा हुन्छ र कुनै कुरा त हामीलाई पनि थाहा हुन्छ नि, त्यो सुन्नु पनि त पऱ्यो भने त एक हिसाबले त्यो हो पनि। तर एकचोटि भनेपछि म बुझ्छु क्या, मलाई 10 चोटि भन्यो भने चाहिँ एकदम इरिटेसन हुन्छ।
हो। तपाईँको फर्स्ट क्रस को हुनुहुन्थ्यो?
क्रस त को सेलिब्रिटी कि नर्मल मान्छे? स्कुलमा एकजना ह्यान्डसम गाई हुनुहुन्थ्यो, 9 क्लासमा लभ परेको होइन, 9 क्लासमा।
अहिले कन्ट्याक्टमा हुनुहुन्छ? कति क्लासमा? ए, कसरी परेको थियो सम्झिनु न एकचोटि त्यो मेमोरी।
खै राम्रो लाग्ने ऊ अब एकदम एक्स्ट्रा अर्डिनरी खालके स्टुडेन्ट थियो, ट्यालेन्टेड पनि, बदमास पनि, अनि एभ्री एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि फरवर्ड, अनि सबै केटीहरू भुतुक्कै हुने खालके कि, अनि मलाई पनि मनपर्ने, अनि हेर्दा हेर्दै राम्रो लाग्यो।
राम्रैसँग गयो रिलेसनसिप?
सुरु सुरु भयो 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 होइन, तर कन्टिन्यू हुन पाएन।
तर कति कुराहरू देख्दा राम्रो लागे पनि भोलि गएर दुईजनाको कुरा नमिल्ने त्यो हुन्छ।
अहिले लाग्दैन अमृता, थाहा छ अहिले उहाँ हुनुहुन्छ, हामी साथी नै छौँ होइन। अब त्यो टाइममा मैले के सोचेर यो व्यक्तिलाई मन पराएँ होला भनेर उहाँलाई नराम्रो भने त होइन होइन, तर अहिले चाहिँ उहाँ मेरो टेस्टै मलाई मनपर्ने व्यक्ति होइन के भनेको मान्छेको हेर्नु न त्यो सोच त्यो टेस्टहरू कस्तो चेन्ज हुँदै जाँदो रहेछ।
टाइम अनुसार टेस्ट चेन्ज भयो अब त्यो त। त्यो त एकदमै चेन्ज भइहाल्छ टाइम अनुसार। त्यो भएर पनि त्यो अहिलेको जेनेरेसनमा अझै बढी छ होला त्यो कुराहरू है।
हो।
एउटा कुरा जुन तपाईँको लाइफमा मिसिङ छ?
मेरो लाइफमा ला के मिसिङ छ अहिले त ऊ नै होला।
के?
के मिसिङ छ ल एकछिन है।
ए, अहिले त ऊ नै होला रे, के थियो माइन्डमा तपाईँको माइन्डमा?
अहिले ऊ होला, फाइनेन्सियल होला, एउटा फाइनेन्सियल स्टेबिलिटी होला अहिले चाहिँ।
यो क्वेसन त आइसकेको थियो तर पनि ठिक छ होइन।
पैसा।
तपाईँले कसैलाई डेट गरिराख्नु भएको छ अहिले, त्यो पर्टिकुलर एकजना भनेर?
एकजना डेट भन्नाले भेटघाट, अब नजिकिने क्रम, एक हिसाबले चिन्ने बुझ्ने क्रम चाहिँ चलिरहेछ।
अघि भन्नुभएको थियो तपाईँले होइन, अब उमेर गइसक्यो जस्तो फिल हुन्छ यताउता भन्नुभएको थियो। प्लान गर्नुभएको छ बिहे गर्छु म यो टाइममा यस्तो भनेर? किनकि एज त हुँदैन तर पनि आफूलाई अब म रेडी भएँ भन्ने भएको छ?
बिस्तारै अब चाहिँ मेन्टली प्रिपेयर भइरहेको छु। मतलब यो चाहिँ विवाह भन्दा पनि एकजना व्यक्तिको आवश्यकता जो चाहिँ मेरो प्रोफेसनल पर्सनल लाइफमा चाहिँ एज अ पार्टनर होस्, गिभ एन्ड टेकको रिलेसनसिप चाहिरहेछ कि मैले केही दिन सकूँ, उताबाट केही आउन सकोस्, सिकाइको कुरा होस्, अन्य कुराहरू होस् होइन। सो त्यो एउटा पार्टनरसिपको खोजी मात्रै भएको हो। एक्लै बस्नु मन नलागेको, अब एकजना कोही व्यक्तिसँग आफूसँग कति नलेज छ मलाई त्यो सेयर गर्नु छ, उसँग के छ त्यो पनि लिनु छ, सँगसँगै काम गर्नु छ, मलाई चिया बनाउनु छैन उसलाई उसले बनाइदिए पनि भयो भन्ने खालको कोही व्यक्ति चाहियो क्या मलाई। अथवा कुनै दिन लुगा धुनु छैन उसले धोइदिन्थ्यो, अथवा उसको लुगा मैले धुनु छ, एकअर्कालाई सपोर्ट गर्ने एकजना कम्पेनियनसिप चाहिँ कता कता मनले खोजी चाहिँ रहेछ।
आफ्नो लाइफमा कोही भइराख्दाखेरि होइन, कहिलेकाहीँ त अब त्यो कुराले राम्रै पनि गरेर हुन्छ, कहिलेकाहीँ गाह्रो परेको अवस्था छ, आफ्नो डिसिजन हुन्छ, कहिलेकाहीँ उसलाई मन नपरिदिरहेको हुन्छ, त्यो कुराहरूले आइरहेको छ समस्याहरू कहिलेकाहीँ आउँछ कि आउँदैन?
अहिले त त्यस्तो हामी त्यो कोही म त्यो कोही व्यक्तिसँग अफिसियल रिलेसनसिप त्यस्तोमा चाहिँ छुइनँ, तर त्यस्तो भोगियो कुनै जमानामा, भोगेर कति खण्डमा चाहिँ मेरो त्यही हिसाबले रिलेसनसिप ब्रेक पनि भएको छ, कुरा नमिलेर होइन, करियरको आइडिया नै नमिलेर, फ्रेन्ड सर्कलहरू नमिलेर, त्यसले गर्दाखेरि चाहिँ छुटेको अवस्था पनि छ। तर त्यसमै नै मलाई कता कता I enjoy that के, अझ स्पेसली कलाकार भइसकेपछि त मलाई त्यो मोमेन्ट्सहरूको खाँचो भइरहेको हुन्छ कि लाइफमा होइन। सो ठिकै छ त्यो।
तपाईँले डेट गरिराखेको मान्छेलाई होइन, कोही अरूसँग डेट गरिराखेको देख्नुभयो भने तपाईँको रियाक्सन के हुन्छ त्यो टाइममा?
यस्तै हो कि क्या?
मन त मुस्कान आउँछ होला, नथिङ एल्स होइन,
त्यति हो।
त्यति हो।
ओके, यो इयरमा तपाईँको प्राउडेस्ट मोमेन्ट चाहिँ के के रह्यो?
अहिले प्राउडेस्ट मोमेन्ट भनेर त्यस्तो त खासै केही छैन, तर गुड मुभिजहरू आइरहेछ होइन। एक त थिएटर पनि हो, ड्रामा गर्न पाएँ, त्यो पनि एक हिसाबले प्राउड फिल भइरहेछ कता कता।
हामी अन्तिम अन्तिममा छौँ र अहिले कति कन्ट्रोभर्सीहरू पनि आइरहेछ, जुन हामीले चाहिँ बोल्नको लागि फ्रिडम छ भन्छौँ होइन, तर अहिले मेम नेपालको केसमा चाहिँ यही मुभी इन्डस्ट्रीसँग रिलेटेड भएको भएर मैले तपाईँलाई सोध्न चाहेँ, अलिकति तपाईँको आन्सर राम्रै आउँछ भन्ने आश गरेर पनि सोध्दैछु होइन।
जहिले त्यही भन्छ अमृताले।
अनि मेम नेपालको भाइहरू जसरी जेलमा जानुभयो अनि मिलन दाईले केस हाल्नुभयो, यसमा चाहिँ हजुरको विचार चाहिँ के छ, त्यो विचार राखिदिनु न।
मैले धेरै पछि कुनै चिजमा त्यति इन्टेन्सली विचार गर्न सकिरहेको छैन कि यो चिज पनि हो। मैले एक त त्यो भिडियो अस्ति हिजो भर्खर हेरेँ हो होइन, अनि कस्तो छ भने फ्रिडम अफ एक्सप्रेसन हरेक चिजको एउटा लिमिट त डेफिनेटली हुन्छ होइन, तर हाम्रो आफ्नो नै जुन cyber law, so called cyber law भन्ने कुराहरू छ नि, त्यो नै वेल डिफाइन्ड छैन कि।
हो।
हरेक दिन फ्रिडम अफ एक्सप्रेसनको डेफिनेसन चेन्ज हुँदै गइरहेछ। आज हामीलाई अफेन्सिभ लागेको कुरा भोलि अफेन्सिभ नलाग्न पनि सक्छ। सो त्यो अपडेटेड ल हुनुपर्ने चाहिँ मलाई मेन लुप हो चाहिँ मलाई त्यो लाग्छ होइन। कसैलाई केस फाइल गर्नु मन छ भने केस फाइल गर्न पनि पाउनुपर्छ, कसैलाई केही एक्सप्रेस गर्नु मन छ भने केही एक्सप्रेस गर्नु पनि पाउनुपर्छ। यो भनेको कन्फ्लिक्ट हो क्या, र यो कन्फ्लिक्टलाई सल्भ गर्ने जुन सिस्टम हुन्छ नि त्यो नै सबभन्दा पुवर छ क्या हाम्रो, त्यसको उपज हो क्या यो सबै। र यसले कता कता चाहिँ दुवै पक्षलाई नै, फिल्मको व्यक्तिलाई पनि अनि जसले एक्सप्रेस गर्नुभयो उहाँलाई पनि एउटा एउटा लिमिटेसन्स चाहिँ सिकाउँछ जस्तो लाग्छ क्या मलाई। फ्रिडम अफ एक्सप्रेसन भन्दैमा अथवा कसैलाई केस फाइल गर्नुपर्छ भन्दैमा आउट अफ the limit गएर कुनै पनि कुरा गर्नु हुँदैन। हामीले एउटा एउटा फाइन लाइन अफ डिसिप्लिनमा चाहिँ बस्नुपर्छ भनेर चाहिँ यो केसले चाहिँ दुवै पक्षलाई सिकाउँछ जस्तो लाग्छ। सो इन अ एउटा वेमा चाहिँ यो चाहिरहेको थियो टु मेक पिपल रियलाइज के के गर्नुपर्छ भनेर।
हो, हो।
र I hope यो चिजले चाहिँ त्यो बच्चा मलाई चाहिँ ऊप्रति चाहिँ एक किसिमको सहानुभूति फिल भइरहेछ कि, किनभने हामी एउटा मच्योर्ड मान्छे हुनुपर्ने हो जस्तो पनि लाग्छ कि।
हो।
It could have been solve घरभित्रै के बसेर पनि कुरा गरेर पनि यो सल्भ गर्न सकिन्थ्यो होला। उसको पेज नेसनल्ली त्यति रिनाउन्ड पेज पनि होइन कि उसले केही कमेन्ट गर्दैमा फिल्मलाई असर पर्ने भन्ने हुँदैन।
हो।
बाहिर बाहिर कस्तो कस्तो कमेन्टहरू गरेर आउँछ होइन, it's not a big deal. तर हामी यतापट्टि काम गरिरहेको ठुल्ठुलो व्यक्तिहरूको चाहिँ एक किसिमको बडप्पन हुनुपर्ने पनि थियो जस्तो लाग्छ कि जस्ट अ किड के, उसलाई बोलाएर कुरा गर्न पनि सकिन्थ्यो, त्यो लेभलसम्म जानु पर्थ्यो जस्तो पनि मलाई लाग्दैन एक हिसाबले म भए त्यो ठाउँमा। I hope उसलाई टर्चर नभइरहेको होस्, त्यो बच्चा कुन स्थितिमा छ मलाई त्यति थाहा छैन। I hope fine यो कुरा सबै सल्भ भएर चाँडै दुवैजना साम्य भएर बाहिर निस्कुन् भन्ने मेरो इच्छा।
कति मिठो भनिदिनु भयो, thank you so much. र मम्मी आउनु भएको छ होइन, कहाँ कहाँ घुमाउँदै हुनुहुन्छ, के छ, कस्तो छ प्लानहरू?
एकछिन है, कस्तो इन्टेन्स कुरा भयो। मम्मी ऊ के अरे काठमाडौँ घुम्न लाउनु भएको छ एक हप्ताको लागि, घुमाउनै पाएको छैन अमृता। हेर न, ए अघि तिमीले सोधेको थियौ नि यो एउटा ड्रब्याक, यो पनि हो, पेरेन्ट्सहरूलाई टाइम दिन फिटिक्कै पाउँदैन होइन, ठुलो भइयो जस्तो लाग्ने, त्यस्तो भान दिइरहेको छु जस्तो लाग्छ कि। तर मैले कति इन्टरभ्युजहरू क्यान्सल गर्दा पनि छु जस्ट फर होइन आफ्नो फ्यामिलीको लागि, त्यो उहाँहरूलाई थाहा हुँदैन कति कामहरू क्यान्सल गर्दा छु उहाँहरूको लागि।
मम्मीको लागि।
अब मेन नाटक हेराउन चाहिँ ल्याउनु पर्ने छ, स्याटरडे आउँछु भन्नुभएको छ,
अहिले थिएटरले पनि उताको घुम्ने यताउताको लागि अलिकति है क्यान्सल भइरहेछ है।
सबै क्यान्सल।
मैले अघि के सोध्छु सोच्दै थिएँ हजुरलाई, ए घरको कुरा हामीले गरेछैनौँ, लास्टमा भनिसकेँ मैले होइन, अन्तिममा जाँदा जाँदै घरको कुरा गरौँ, कतिको एक्सपेक्टेसन छ, एक्सपेक्टेसन नराख्नु भनिन्छ तर पनि अलिकति एक्सपेक्टेसन त भइरहेको छ आफ्नो कामबाट।
अघि एक्सपेक्टेसन राख्नुहुन्न भने चाहेर पनि नचाहेर पनि हुने है त्यो। एक्सपेक्टेसन चाहिँ एक हिसाबले छ, किनभने फेरि त्यही क्लिसे कुरा भन्न मन लाग्ने, हामीले एकदम मेहनत गरेका छौँ अथवा यो त्यो भन्न मलाई मन चाहिँ छैन, तर एउटा नयाँ रिजल्ट चाहियो डेफिनेटली।
अडियन्सलाई रिजल्ट चाहियो कि तपाईँको मेहनतसँग मतलब छैन,
तपाईँको मेहनत अथवा तपाईँले यो गर्नुभयो त्यो गर्नुभयो भनेर त्यो दुखेसा सुनाएर अडियन्सलाई बोलाउने भन्ने त्यसलाई क्लिसे भन्छ क्या, त्यो not good, त्यो राम्रो होइन।
सिचुएसन मेहनत चाहिएन।
तर मलाई चाहिँ एक्सपेक्टेसन कुन हिसाबले छ भने नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ किसिमको जनरा इस्टाब्लिस गर्नुपर्ने भएको छ, जुन हरर पनि एउटा जनरा हो, नेपालमा राम्रो इस्टाब्लिस भएको छैन। सो त्यसलाई चाहिँ इस्टाब्लिस गरौँ भनेर चाहिँ एउटा अलिकति राम्रो नगरेको खण्डमा, जस्तै सुनकेसरीले त्यति कमर्सियली सक्सेसफुल नभइसकेपछि पनि फेरि अटेम्प्ट गर्दै हुनुहुन्छ भनेको चाहिँ केही गर्नलाई नै अटेम्प्ट गरिराख्नु भएको छ, नत्र वाइ कसैले आफ्नो पैसा किन फाल्छ होइन। सो यो चाहिँ फिल्म इन्डस्ट्रीकै लागि भनेर चाहिँ एउटा जनरालाई इस्टाब्लिस गर्ने एउटा प्रयास गरेर हो। सो होला राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ, तर यत्तिको चाहिँ बनेको छ भन्ने फिल हुन्छ भने चाहिँ एप्रिसिएट गरिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सो
तपाईँ आफूलाई चाहिँ भूतदेखि कतिको डर लाग्छ?
म आफै भूत जस्तो छु रे के। मलाई साथीहरूले पहिला पहिला कमेन्ट गर्नुहुन्थ्यो, ए हिरोइन हेर न अनुहार भूत जस्तो छ भनेर भन्नुहुन्थ्यो।
त्यस्तो भन्न तपाईँले
ल ल म भूतको फिल्म खेलेर देखाइदिन्छु तँलाई, भूतको फिल्ममा कास्ट भइदिएर।
तर्साउनु छ भने तर्साइदिन्छु होइन, ल अब तर्साइ
आँखाले त्यस्तो भन्थ्यो साथीहरूले। मलाई चाहिँ त्यति डर लाग्दैन, म पहिल्यैदेखि एकलकाटे बच्चा, कोठामा एक्लै बस्ने, त मलाई कहिले पनि त्यो भूत भन्ने त्यो फिलै भएन।
त्यो कहिले तर्साएको केही हुन्छ नि, आफूले फिल गरेको केही छ?
एउटा मोमेन्ट छ मेरो स्कुलमा होइन, तर अहिले रियलाइज हुन्छ अब त्यो के हो थाहा छैन। स्कुलमा अब त्यो सेयर गरौँ स्टोरी
स्टोरी छोटकरीमा सेयर गरिदिनु अनि हामी बिदा
छोटकरी, त्यही मबाट त्यही हुँदैन कि कस्तो ड्रब्याक छ फेरि।
हुनुपर्छ हुनुपर्छ।
ल आफ्नै अनलाइन त जे गरे पनि हुन्छ। स्कुलमा त्यो सेमी बोर्डर्स बसिन्थ्यो नि त क्लास 9मा 10मा I guess. अनि यतिकै बसिरहेको थिएँ, साँझ थियो, अनि त्यो मेरो अगाडि एउटा स्याडो, मेरै स्याडो थियो, पछाडि बत्ती बलिरहेको थियो, म बसिरहेको थिएँ। अनि मेरो त्यो स्याडोमा चाहिँ दुइटा खुट्टा यहाँ यसरी बसे जस्तो सेप थियो कि यहाँ कोही उभिरहेको जस्तो। अनि यसो पछाडि हेरेँ कुनै पोल थियो त्यहाँ, त्यसको रिफ्लेक्सन पर्या हो कि जसलाई, पछाडि हेरेँ पोल के पनि छैन। त्यसपछि त्यो एकछिन चुङ चुङ गर्न थाल्यो। अनि साथीहरूले चाहिँ गार्ड दाइलाई ल्याएर मलाई झट्ट तानेर लानुभयो। अब त्यो के थियो के हो केही थाहा छैन मलाई। त्यो केस चाहिँ भएको छ।
हुन्छ हुँदैन भनेर चाहिँ के लाग्छ हजुरलाई?
तर
मुभीमा पनि हजुरलाई क्वेसन आएको थियो त्यो होइन?
हुन्छ हुँदैन भन्ने कुरा खै कसरी, म एक्सपर्टिज त होइन यो कुरामा, तर त्यो एनर्जी एउटा स्पिरिट,
होइन, तर आफूले फिल गरेको कुरा भन्नु न, किनकि मैले यो नै भन्नुपर्छ, रङ राइट भन्ने कुरा हुँदैन नि त, तर हजुरलाई के लाग्छ?
एनर्जी हुन्छ होला I guess होइन। मान्छे मरिसकेपछि त्यो एउटा एक किसिमको एनर्जी भनौँ न, स्पिरिट भनौँ न, त्यो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई।
यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो।
हस्, अनि ड्रामा हेर्न आउनु पर्यो सबैजनाले।
हामी आउँछौँ, अडियन्सलाई पनि बोलाउनु न।
कहिले रिलिज हुन्छ यो रे के फेरि ड्रामा सिक्दै।
आजै हुन्छ होइन, त्यो भएर अडियन्सलाई आज बोलाउन सक्नुहुन्छ।
क्लेशा भन्ने नाटक चलिरहेको छ मण्डला थिएटरमा, प्लिज आइदिनु होला। 5:30 PM every day except Monday. अनि घर चाहिँ साउन 3 गते। भूतको फिल्म मनपर्छ भने हेरिदिनु होला।
Thank you so much.
Thank you Amrita.